आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
समस्याग्रस्त संसारमा असल छोराछोरीहरू हुर्काउनु। जयमसी। आज सोमबार मे 11 तारिक बैशाख 28 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। के तपाईँ फेरि अभिभावकको भूमिका निर्वाह गर्न अर्थात् छोराछोरी हुर्काउने दोस्रो मौका चाहनुहुन्छ? पश्चदृष्टि अर्थात् कुनै घटना घटिसकेपछि प्राप्त हुने ज्ञान र अन्तर्दृष्टिसाथ यसपटक सही तरिकाले त्यो काम गर्नेछु भन्ने तपाईँले सोच्नुहोला। आमाबाबुको जिम्मेवारी पूरा गर्ने काम इनाम दिने, पुरस्कार दिने र अपराधबोध दुवै गराउने अनुभव हो। इनामदायी किनकि हामी हाम्रा छोराछोरीलाई माया गर्छौँ र उनीहरूले हामीलाई आनन्द दिन्छन्। अपराधबोध गराउने किनकि हामी उनीहरूको कमजोरी र दुर्भाग्यको लागि आफैलाई दोष दिन्छौँ। हामी सोच्छौँ, अभिभावकको रूपमा मैले कहाँ गल्ती गरेँ? कोही पनि सिद्ध अभिभावक छैन। त्यस्तो कुनै विश्वव्यापी नमुना पनि छैन, किनभने प्रत्येक बालक अद्वितीय व्यक्तिका रूपमा जन्मन्छ। मनोवैज्ञानिकहरूले हामीलाई हाम्रा छोराछोरीहरू रित्तो पाटीको रूपमा जन्मेका थिए भन्ने बताए, जसमा हामीले जीवनका निर्देशनहरू लेख्न सक्थ्यौँ। त्यसो होइन, बच्चाहरू साना मानिसहरू हुन्, पापमा जन्मेका र अधर्ममा रचिएका। यो कुरा तपाईँले भजन सङ्ग्रह 51 को 5 पदमा हेर्न सक्नुहुन्छ। हामीले उनीहरूलाई आत्मिक, नैतिक, सामाजिक र बौद्धिक रूपमा ढाल्ने प्रयास गर्दा उनीहरूलाई बुझ्न सकौँ। 7 वर्षको उमेरमा उनीहरूले थाहा पाउने सबै कुराको लगभग 75% सिकिसकेका हुन्छन्। तर सफलताको लागि सबैलाई लागू हुने कुनै एउटा सूत्र नभए तापनि परमेश्वरले दिनुभएका कतिपय सिद्धान्तहरू छन् जसले काम गर्दछन्, चाहे तपाईँ नयाँ आमाबाबु वा हजुरबुवा हजुरआमा नै किन नहुनुहोस्। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। यहाँ केही मुख्य शब्दहरूमा ध्यान दिनुहोस्। तालिम दिनु, जसले सुसंगत बुझ्न सकिने शैलीमा जानकारी प्रदान गर्ने कामलाई संकेत गर्दछ। साना बच्चाहरूले तस्बिरहरूसँग राम्ररी सिक्छन्। अलि ठुला बच्चाहरूलाई बुझाउन हामीले समकालीन भाषा प्रयोग गर्नु आवश्यक छ। यदि उनीहरूले बुझ्दैनन् भने सायद हामीले राम्ररी सिकाउन सकेनौँ। बालकको अर्थ बुझ्न सक्ने उमेरको भन्ने हुन्छ। ऊ हिँड्नुपर्ने बाटोमा भनेको उनीहरूका व्यक्तित्व र क्षमताहरू थाहा पाउनु र उनीहरूलाई मिल्ने गरी तपाईँको शिक्षालाई अनुकूल बनाउनु हो। जब परमेश्वरका सिद्धान्तहरू बालबालिकाका अद्वितीय विशेषताहरूसँग मिल्छन्, उनीहरूले ती सिद्धान्तलाई अपनाउने र पालन गर्ने सम्भावना बढी हुन्छ। जब परमेश्वरका सिद्धान्तहरू बालबालिकाका अद्वितीय विशेषताहरूसँग मिल्छन्, उनीहरूले ती सिद्धान्तलाई अपनाउने र पालन गर्ने सम्भावना बढी हुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।